यसपालि पथरी सञ्चरे प्रिमियर लिगमा जम्मा 7वटा टिमले भाग लिनेछन्। 1 सातबाग, 1 रोयल किङ्स, 1 क्लासिक 11 हसन्त, 1 बुद्ध युनाइटेड, 1 वीरेन्द्रनगर स्टिल टाइगर, 1 आइतबारे अस्त्र र नम्बर प्रवेशी टिम गोर्खा लेजेन्डले यसपालि भाग लिनेछ। हामीसँग सिजन 1 र सिजन 2 मा सँगै साथ सिजन 3 सम्म साथ दिनुहुने दुईवटा टिम हामीबाट यसपालि बाहिरिँदैछ, मङ्गलाबारे लेजेन्ड र हिसाब किताब ट्रेडर्स। उहाँहरूले आफ्नो सानो समस्याले गर्दा म तपाईँहरू सामु हामी भाग लिन सकिनँ, हामी अर्कोचोटि डेफिनेटली लिन्छौँ भन्ने कुरा समेत उहाँहरूले प्रस्ताव हामीसँग राखिसक्नु भएको छ। यो मानेमा हामी उहाँहरूसँग पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पथरी सञ्चरे प्रिमियर लिगको एउटै उद्देश्य छ, पथरी सञ्चरे नगरपालिकाभरि भएका कुना कुनामा गाउँ गाउँमा भएका खेलमा जागरुक राख्ने, खेलमा उन्नति प्रगतिको आशा गरेर खेल प्रगतिको विचार राख्ने सम्पूर्ण खेलाडीहरूको लागि अवसरको रूपमा यो पथरी सञ्चरे प्रिमियर लिग बनोस् भन्ने हाम्रो चाहना। यही हेतुले हामी अगाडि बढेका छौँ। पथरी सञ्चरे प्रिमियर लिगले प्रत्येक खेलाडीको इच्छा चाहना अनुसारको खेल खेलाउन सकोस् भन्ने हाम्रो मान्यताका साथ र खेलाडीहरूलाई नगर प्रदेश हुँदै राष्ट्रको टिममा यो नगरको पनि खेलाडी मार्फत राष्ट्रको 11 भित्र एउटा काँध थप्ने काम गरोस् भन्ने यो समितिको उद्देश्य छ। सिजन 1, सिजन 2 र सिजन 3 चलिरहँदाखेरि सबैभन्दा सर्वाधिक रूपमा फर्म भर्न सफल भएको छ यसपालि पथरी सञ्चरे प्रिमियर लिग। यो पथरी सञ्चरे प्रिमियर लिगको क्रेजको रूपमा लिन सकिन्छौँ हामी। पथरी सञ्चरेमा क्रिकेटको क्रेज बढ्दो रूपमा रहेछ भन्ने कुराको प्रत्यक्ष हामी यहाँ तपाईँहरूलाई उदाहरण दिन सक्छौँ। हामीले पथरी सञ्चरे प्रिमियर लिगमा पनि यसपालि नगर बाहिरका खेलाडीहरूलाई पनि अनुमोदन गरेका छौँ, जसको परिणाम हामीले विद्युतीय माध्यम उपकरणलाई प्रयोग गर्दै अनलाइन विधिबाट पनि फर्म भर्ने कार्य फर्म भरेका थियौँ हामीले, जसमा हामीलाई 63 जनाले अनलाइन माध्यमबाट फर्म भरेको कुरा समेत तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। त्यसै गरी पथरी सञ्चरे प्रिमियर लिगमा प्रत्यक्ष भेटेर फिजिकल्ली फर्म भर्नेहरू 114 जना गरी जम्मा 231 जना खेलाडीहरूले फर्म भरेको कुरा पनि जानकारी गराउन चाहन्छु। पथरी सञ्चरेमा भएको क्रिकेटको क्रेजलाई हेर्दै जाने हो भने हामीले 9 वर्षदेखि लिएर 45 वर्षसम्मको उमेरको समूहले क्रिकेटलाई अगाडि बढाउनको लागि सहभागिता जनाउनको लागि फर्म भरेको समेत कुरा तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। त्यता बस विडम्बना, यो क्रिकेट खेल मैदान हाम्रो चुनौतीको रूपमा देखा परेको छ पथरी सञ्चरे नगरपालिकामा। हामीले विगतको समयमा नगर प्रमुखसँग बसेर उपप्रमुखसँग बसेर प्रत्यक्ष खेल मैदानको माग पनि गरेका छौँ। उहाँहरूको पनि बाध्यता जता जता ग्राउन्ड छ त्यता त्यतै चाहिँ सबै फुटबल खेलाडीहरू धेरै भएकोले उहाँहरूले सबैलाई फुटबललाई मात्रै हुनुपर्छ भन्ने खालको सोचले उहाँहरूले ग्राउन्ड दिइराख्नु भएको छैन। तर हामी पथरी सञ्चरे प्रिमियर लिग समिति त्यो मानसिकतालाई चिर्नेछ भन्ने कुराको समेत जानकारी गराउन चाहन्छु। क्रिकेटले देखाएको खेलप्रतिको योगदान र क्रिकेटले गर्ने खेलप्रतिको अन्तर्राष्ट्रिय स्तरमा चिनाएको योगदान उहाँहरूले भुल्नुहुने छैन र बाध्यता भएर आफै आउनुहोस् हाम्रो गाउँको ग्राउन्डमा क्रिकेट खेलाउँ भनेर भन्नुहुनेछ भन्ने आशा समेत मैले लिएको छु। ठुलो बिर्सिनै नहुने हाम्रो माध्यम छ पथरी सञ्चरे नगरपालिका, जसको सहयोग बिना यो पथरी सञ्चरे प्रिमियर लिगको परिकल्पनै गर्न सकिँदैन। दोस्रोमा पथरी सञ्चरे प्रिमियर लिग सञ्चालन भइरहँदाखेरि हाम्रो देशको राज्यको चौथो अङ्ग पत्रकार मित्रहरू, तपाईँहरूको माध्यमबाट हामीले देश विदेशमा रहेका हाम्रा क्रिकेट प्रेमी खेलाडीहरूलाई पनि तपाईँहरूको माध्यमबाट हामीले उहाँहरूलाई सूचना प्रवाह गरेर लाइभ गरेर उहाँहरूलाई पनि पथरी सञ्चरेमै बसेर क्रिकेट हेरेको जस्तो महसुस गराइदिनु भएकोमा यो मानेमा तपाईँ राज्यको चौथो अङ्ग पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी हाम्रो उद्देश्य र हाम्रो लगनशीलतामा वर्षौँ वर्ष सिजन सिजनसम्म अटुट भएर लाग्नेछौँ भन्ने कुराको समेत जानकारी गराउन चाहन्छु। किनभने हामीले जहिले जहिले समितिमा हामी मात्रै बसेर सम्भव नहुन सक्छ भनेर हामीले यङ यङ प्लेयर, यङ यङ खेलाडीहरू भाइहरूलाई पनि समितिमा ल्याएर हामी काम गर्ने, काम गराउने तरिकाले हामी अगाडि बढिरहेका छौँ। यो मानेमा पथरी सञ्चरे प्रिमियर लिग निकै नै लामो सिजनसम्म चल्न सक्छ भन्ने कुराको जानकारी गराउँदै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
पथरी सञ्चरे प्रिमियर लिग आयोजना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ सर्वप्रथम खेलाडी उत्पादन, जति पनि पथरी सञ्चरे नगरपालिकाभित्र रहेका एउटा उभर्दो एउटा ट्यालेन्ट छ हैन, क्रिकेटमा समर्पित युवा भाइहरू हुनुहुन्छ, खेलाडी मित्रहरू हुनुहुन्छ, उहाँहरूको प्रतिभा प्रस्फुटनको लागि चाहिँ हामीले आयोजना गरेको। यो अहिले प्रदेश स्तरीय खेलाडी मात्र उत्पादन गरिरहेका छौँ। यदि हामीसँग एकदमै व्यवस्थित खेल मैदान हो भने अवश्य पनि हामी राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्न सक्छौँ। त्यो चाहिँ हामीमा एउटा कन्फिडेन्स चाहिँ छ हैन। त्यसो हुँदा एउटा चुनौती रहेको छ खेल मैदान क्रिकेटको लागि भनेर हामी पथरी शनिश्चरे नगरपालिकामा एउटा खेल मैदान रहेको छैन। त्यसर्थ अब आगामी दिनहरूमा हाम्रो स्थानीय निकाय रहेको छ हैन, उहाँले यो कुरोमा ध्यान दिनुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको। राष्ट्रिय स्तरको पनि खेलाडी बनाउन सक्छौँ, तर त्यसको लागि चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर हुनु पर्यो। इन्फ्रास्ट्रक्चरमा सबैभन्दा ठुलो कुरो खेल मैदान रहेको छ। 9 वर्षदेखि हैन 45 वर्षसम्मका खेलाडीहरूले, उमेरका खेलाडीहरूले चाहिँ फर्म भरेका छन् कि एक प्रकारले यो हाम्रो उपलब्धि हो। इबिसी सातबागले दुईजना खेलाडीहरू अनिस लुइटेल र आसिम महतलाई रिटेन गर्नुभएको छ। त्यसै गरी रोयल किङ्सले कुनै पनि खेलाडीलाई रिटेन गर्नुभएको छ, उहाँले आफ्नो टिमको जति पनि खेलाडीहरू हुन्छ उहाँले रिलिज गर्नुभएको छ।
यो प्लेटफर्म मार्फत चाहिँ जिल्ला होइन प्रदेश, त्यसै गरी राष्ट्रिय स्तरमा नै चाहिँ पुगोस्, राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पुगोस् भन्नको निम्ति चाहिँ हामीले चाहिँ आयोजना गरेको प्रतियोगिता हो।
उहाँहरू 50,000 लिएर नै के भन्छ अक्सन डेस्कमा जानुहुनेछ।
र।
त्यसै गरी बुद्ध युनाइटेडबाट म आफै स्वयं राकेश राईलाई रिटेन गर्नुभएको छ बुद्ध युनाइटेडले। त्यसै गरी गोर्खा लिजेन्ड नवप्रवेशी टिमबाट चाहिँ दुईजनालाई रिटेन गर्नुभएको छ, आवास पाहिम र योगेश श्रेष्ठ। रिटेन भन्नाले उहाँहरू चाहिँ अब नयाँ टिम भएको हुनाले चाहिँ सेलेक्ट गर्नुभएको छ, आवास पाहिम र योगेश श्रेष्ठलाई छनौट गर्नुभएको छ। त्यसै गरी आइतबारे अस्ट्रले चाहिँ आदर्श कार्की एकजनालाई मात्रै रिटेन गर्नुभएको छ, आदर्श कार्की। त्यसै गरी क्लासिक 11 हसन्दले दुईजना उहाँहरूले कोटा पुरा गर्नुभएको छ, सञ्जीव धिमाल र सुजन खत्री ज्यूहरूलाई चाहिँ रिटेन गर्नुभएको छ। र बिएससीले पनि उहाँहरूले पनि कुनै पनि टिमलाई रिटेन गर्नुभएको छ, उहाँहरूले सबैलाई चाहिँ रिलिज गर्नुभएको छ। र अनि अर्को कुरो हाम्रो रिटेन्सन पोलिसी चाहिँ कस्तो छ भने फर्स्ट रिटेन प्लेयरलाई चाहिँ 9,000, त्यसै गरी दोस्रो रिटेन खेलाडीलाई चाहिँ 8,000 टिमले चाहिँ उपलब्ध गराउनु पर्ने हुनेछ। त्यसै गरी इबिसी सातबागको अनर को कुरा गर्नुपर्दा विरोजी आफै स्वयं आफै हुनुहुन्छ, त्यसै गरी पुकार राई हुनुहुन्छ। त्यसै गरी रोयल किङ्सको अनर विगत खजुम हुनुहुन्छ। बुद्ध युनाइटेडको अनर मालिक नैना साम्बाङ राईज्यू हुनुहुन्छ। त्यसै गरी गोर्खा लिजेन्डको दुईजना हुनुहुन्छ, जलन राई र प्रणेश राई हुनुहुन्छ। त्यसै गरी आइतबारे अस्ट्रको चाहिँ संयुक्त रूपमा उहाँहरूले चाहिँ लिनुभएको छ यो टिम। त्यसमा चाहिँ अब सातजना अनरहरू हुनुहुन्छ, सातजना मेम्बरहरू हुनुहुन्छ। त्यसै गरी क्लासिक 11 हसन्दको चाहिँ लिलम राईज्यू हुनुहुन्छ।
ग्रुप लिडर
त्यसै गरी बिएससीको अनर चाहिँ सरोज राई हुनुहुन्छ। मैदानको तयारी चाहिँ एक प्रकारले पुरा भइरहेको छ, उहाँले अनुमति पनि दिइसक्नु भएको छ, किनभने यस परिसंसदीय प्रस्तावित परिसंसदीय रङ्गशाला पनि आयोजना गर्नेछौँ। र तयारी को कुरो गर्नुपर्दा हामी सम्भवतः यो अक्सनपछि होइन खेल मतलब प्रतियोगिता सुरु हुनुभन्दा अगाडि लगभग एक हप्ता अगाडि हामी तयारी गर्नेछौँ।
अक्सनमा चाहिँ खेलाडीको मिनिमम र म्याक्सिमम प्राइस कति छ?
यो अक्सनमा चाहिँ अनलिमिटेड हो। यो जति पनि जान सक्छ त्यो विषयमा चाहिँ अब अनरहरूले नै होमवर्क गरेर गृह कार्य गरेर चाहिँ अक्सन डेस्कमा चाहिँ उपस्थित हुनु पर्यो। र अर्को कुरो अक्सन डेस्कमा म्याक्सिमम तिनजना चाहिँ त्यो टिमको प्रतिनिधि चाहिँ बस्न सक्नुहुनेछ, त्योभन्दा बढीले पाउनु हुँदैन।
एउटै खेलाडीलाई 15-20 हजार हाल्न पनि पायो,
पायो। तर एउटा कुरो के छ भने 14, थोरैमा 14 जनाको स्क्वाड चाहिँ पुऱ्याउनु पर्यो प्रत्येक टिमले।
खुल्ला गरिएको छ। त्यो
14 जना मिनिमम, थोरैमा 14 जना, धेरैमा 16।
चाहिँ 50,000 भित्र।
हजुर, 50,000 भित्र नै, 50,000 भित्र नै। म्यान अफ the series र म्यान अफ the tournament भनौँ न, best batter, best bowler, emerging player, उदयमान खेलाडी बेस्ट फिल्डर है, क्याच अफ the tournament अनि फेयर प्ले भनेर अनुशासित टिम। अनि यसपालि चाहिँ एउटा हामीले के थपेको छ भने म्याक्सिमम 6 हिटरलाई पनि होइन, एउटा खेलको चाम बढाउनुको लागि म्याक्सिमम 6 हिटरलाई पनि पुरस्कार दिने चाहिँ व्यवस्था गरेका छौँ प्रत्येक म्याचको।